कैलाली जिल्ला अदालतले दोषी ठहराएका रेशम चौधरीको सांसद पद गुम्ने वा नगुम्नेमा संवैधानिक अन्योल देखिएको छ। उनी फैसलासँगै स्वत निलम्बित छन्। संविधानको धारा 87 89 को व्यवस्था अनुसार उनको पद जान सक्छ। धारा 87मा सदस्यको योग्यता सम्बन्धी प्रावधान छ, जसअनुसार नैतिक पतन देखिने फौजदारी कसुरमा सजाय नपाएको व्यक्ति सांसद हुन सक्ने व्यवस्था छ। यो व्यवस्था अनुसार जन्मकैदको सजाय पाएका चौधरी सांसद हुन अयोग्य ठहरिन्छन्। धारा 89मा स्थान रिक्तताको व्यवस्था छ। सो धारा अनुसार धारा 87 बमोजिमको योग्यता नभएमा वा नरहेमा पद रिक्त हुन्छ। यो व्यवस्था अनुसार पनि चौधरीको पद रिक्त हुन सक्छ।
प्रतिनिधि सभाको जुन नियमावली 2075 ले चाहिँ यदि त्यो जन्मकैद फैसला गरे हो भने विभिन्न तहको अदालतले फैसला गरेको हकमा कैद बसिरहेको अवधिभर चाहिँ त्यो पद स्वतः निलम्बन हुने भनेर यो नियमावलीको 244 नियमको उपनियम 4 ले स्पष्ट व्याख्या गरेको छ। उपनियम 3 ले चाहिँ हिरासतमा रहँदाको कुरा गर्छ, योभन्दा अगाडिको अवस्था र अहिले अदालत फैसला भइसकेपछि र कैदको सजाय तोकिसकेपछि त्यो कैदको अवधिभर निलम्बन हुने भन्छ।
प्रतिनिधि सभा नियमावलीको नियम 244(4मा पनि कुनै सदस्यलाई फौजदारी मुद्दामा अदालतको अन्तिम फैसलाले कैदको सजाय हुने ठहर भएकोमा त्यस्तो कैदमा बस्नुपर्ने अवधिभर वा कुनै सदस्यले फौजदारी मुद्दामा अदालतको फैसला बमोजिम कैदको सजाय भुक्तान गरिरहेकोमा सो अवधिभर त्यस्तो सदस्य स्वत निलम्बन भएको मानिनेछ भन्ने उल्लेख छ। यो नियमले पनि पद स्वत रिक्त हुने नहुने निर्क्योल गरेको छैन।
उहाँले चाहिँ पुनरावेदन गर्न पाउनुहुन्छ, तर त्यसको अर्थ उहाँले चाहिँ अहिले चाहिँ राजनीति गर्ने, उहाँको संसद पद रहने चाहिँ र संविधानले नि मान्दैन, कानुनले नि मान्दैन र बाटोमा पनि तपाईँलाई मैले भने नि बाटो हिँड्ने मान्छेले, दोषी मान्छेले पनि काहीँ चाहिँ अरूको प्रतिनिधि हुन पाइन्छ भने पाउने कुरै भएन।
र संविधानको धारा 126 को 2 को विषयवस्तु के छ भने अदालतले गरेका फैसला वा आदेश सबै मान्न बाध्यात्मक हुनेछ भनेपछि यसमा टीका टिप्पणीको विषय भएन। पोलिटिकल पाटो एउटा हुनसक्छ, उहाँले जनमत धेरै पाएको थियो, जितेको थियो, रहनु पर्थ्यो भन्ने सोच र दृष्टिकोण केही पब्लिकको हुनसक्छ, तर संविधान ऐन कानुन बमोजिम गरेको फैसलाका सन्दर्भमा जुन अहिले उहाँको सभासद पद हो, जुन सङ्घीय संसदको सदस्य पद हो पार्लियामेन्टको, त्यो पद अब रहँदैन।
संविधानको धारा 90 ले कुनै पनि सदस्यको पदबारे प्रश्न उठे संवैधानिक इजलासले टुङ्ग्याउने प्रावधान छ। धारा 90मा संघीय संसदको कुनै सदस्य धारा 87 बमोजिम अयोग्य छ वा हुन गएको छ भन्ने प्रश्न उठेमा त्यसको अन्तिम निर्णय सर्वोच्च अदालतको संवैधानिक इजलासले गर्नेछ भन्ने उल्लेख छ। यो प्रावधान अनुसार संवैधानिक इजलासले नटुङ्ग्याउँदासम्म चौधरीको पद निलम्बित मात्र हुन्छ, रिक्त भएर उपनिर्वाचन पनि हुँदैन। गत वर्ष सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा कैलाली 1बाट निर्वाचित चौधरीले पुस 19 गते सांसद पदको शपथ लिएका थिए। त्यसको 2 महिना नबित्दै चौधरीको सदन छिर्ने बाटो भने बन्द भएको छ। पद खारेज हुने नहुने निर्णय भने अन्तत संवैधानिक इजलासमा पुग्ने देखिन्छ। क्यामेरामा श्याम पुडा सनीका साथ टिभी जर्नलिस्ट हेमराज खड्काको रिपोर्ट।